दर्शकवृन्द, यही असोज 3 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र खुस्माले आजबाट बक्स अफिसमा छैटौं दिन पार गर्दैछ। आज छैटौं दिन यो फिल्मको अकुपेन्सी अनि आज छैटौं दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। अशोक थापा मगरको लेखन एवं निर्देशनमा तयार भएको चलचित्र खुस्माले आजबाट बक्स अफिसमा छैटौं दिन पार गर्दैछ। यो फिल्ममा धीरज मगर, उपासना सिंह ठकुरी लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाएको छ। द्वन्द्वकालको लभ स्टोरी कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि दिनदिनै राम्रो कलेक्सन गरिरहेको छ। निर्माण टिमको तर्फबाट यो फिल्मको 3 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। निर्माण टिमका अनुसार यो फिल्मले 3 दिनमा 2 करोड 55 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको थियो। त्यसपछि यता निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पाँचौं दिन पार गरिसक्दासम्म लगभग 2 करोड 80देखि 85 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो, त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र खुस्माले बक्स अफिसमा छैटौं दिन पार गर्दैछ। आज छैटौं दिन यो फिल्मको कलेक्सनमा जम्प देखिने देखिएको छ। आज थुप्रै हलहरूमा डिल डे चलिरहेको छ। यसै कारण आज यो फिल्म हेर्न आउने दर्शकहरूको चाप उल्लेख्य देखिएको छ। तपाईँहरूलाई जानकारी गराउँ, चलचित्र खुस्माले काठमाडौँ उपत्यका भन्दा उपत्यका बाहिर राम्रो कलेक्सन गरिरहेको छ। र आज जति पनि हलहरूमा डिल डे चलिरहेको छ, ती हलहरूमा यो फिल्मको अकुपेन्सी उच्च देखिएको छ। यो फिल्मको ओभरअल अकुपेन्सीको बारे चर्चा गर्नुपर्दा आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 12देखि 15 प्रतिशतसम्म देखिएको छ भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ। दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी 20देखि 25 र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30देखि 35 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज छैटौं दिन चलचित्र खुस्माले बक्स अफिसमा लगभग 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र अब भोलि र पर्सि यो फिल्मको कलेक्सनमा राम्रै जम्प देखिने देखिएको छ, किनकि भोलि र पर्सि प्राय हलहरूमा डिल डे हुने भएका कारण यो फिल्मको कलेक्सनमा राम्रो जम्प देखिने देखिएको हो। दर्शकवृन्द, तपाईँहरूले चलचित्र खुस्मा हेर्नुभयो कि नै? यदि हेर्नुभएको भए कस्तो लाग्यो त तपाईँहरूलाई चलचित्र खुस्मा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।